मेरा अग्रजहरू, समकालीन साथीहरू, म एउटा त्यस्तो लेखक पनि हुँ जसले आफ्ना अत्यन्त निजी कुराहरू पनि सार्वजनिक गर्दै आएँ। त्यसैले मेरा धेरै कुराहरू यहाँ सबैलाई थाहा भएको हुनाले दोहोऱ्याइरहनु पर्दैन। बहिनी धर्मशिला चापागाई, उहाँको र अरू भाइहरूको सल्लाहले अनि एउटा संस्था खोलौँ भन्ने कुरा भएर भवानी घिमिरे साहित्य प्रतिष्ठान गठन गरियो। सद्य सरोज ओली त्यसको अध्यक्ष हुनुहुन्छ, म दुर्गा दाहाल उपाध्यक्ष छौँ, खगेन्द्र खुसी यहाँ हुनुहुन्छ, चेली हुनुहुन्छ, त्यस्तै लीला अनमोल आदि गरेका झापाका बहिनीहरू भाइहरू हुनुहुन्छ, मातृका पोखरेल आदि गरेका काठमाडौँका साथीहरू भएर एउटा भवानी घिमिरे साहित्य प्रतिष्ठान हामीले खोलेका हौँ र असारमा दर्ता भयो झापामै। भवानी घिमिरेको बारेमा यहाँ हामी सबैजना जानकार छौँ। जानकार भए पनि त्यसको चर्चा गर्नुपर्छ। त्यसरी चर्चा गर्दा म जहिले पनि मेरो लेखहरूमा लेख्ने गर्छु। झापाको साहित्यको कुरा गर्दाखेरि चुडामणि रेग्मी, भवानी घिमिरे, दान खालिङ, गणेशबहादुर प्रसाई र बैरागी काइँला। पछिल्लो कालमा हाम्रा मेरो पुस्ताका साथीहरूका यी पाँचजना त्यस्ता बुढी कमिला हुनुहुन्थ्यो जसले हामीलाई हरेक ठाउँमा डोर्याउनुहुन्थ्यो। चुडामणि गुरुले प्रकाशनका क्षेत्रबाट, साहित्यिक पत्रकारिताका क्षेत्रबाट हामीलाई लगातार छापेर पाठकहरूबीच पुर्याउनु भयो। भवानी घिमिरेले हामीलाई डोर्याएर हरेक सभा समारोहमा यहाँदेखि डुवर्ससम्म, काठमाडौँसम्म हरेक ठाउँमा पुर्याएर मञ्च दिलाइदिनुहुन्थ्यो र मञ्चमा गएर हामी भाषण गर्थ्यौँ। दान खालिङ, बैरागी काइँला, गणेशबहादुर प्रसाईहरूले यस्तो लेख्नुपर्छ भनेर सैद्धान्तिक अभ्यासहरू गराउनुहुन्थ्यो। लेख्ने कथा यसरी लेख्ने, निबन्ध यसरी लेख्ने। गणेशबहादुर प्रसाईको निबन्धकारिताबाट म प्रभावित थिएँ। मेरो पहिलो छापेको किताब बालक हराएको सूचना गणेशबहादुर प्रसाईले भूमिका लेखिदिएको किताब थियो। बैरागी काइँलाका कविता र उहाँहरूका लेखन, तेस्रो आयाम लीला लेखनहरूबाट म दीक्षित भएँ। दान खालिङको शिक्षा क्षेत्रको कुरा, यसरी उहाँहरूबाट हामी हुर्क्यौँ। आज विभिन्न कारणले गणेशबहादुर प्रसाई हुनुहुन्न, दान खालिङ हुनुहुन्न, भवानी दाई हुनुहुन्न, तिनजना दिवंगत भइसक्नुभयो। एकजना बैरागी काइँला काठमाडौँ हुनुहुन्छ, उहाँ पनि 80 वर्ष पुग्नुभयो। र एकजना चुडामणि रेग्मी जसले झापालाई कहिल्यै छोड्नु भएन, अहिले पनि छोड्नु भएको छैन। अब चुडामणि गुरुको छातामुनि बसेर झापाको साहित्य जसरी अहिलेसम्म हिँडिरहेको छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो। मैले त अस्ति दसैँ ताका मैले आफ्नो फेसबुकमा लेखेका थिएँ, नयाँ एकाडेमी बन्दैछ, यदि तपाईँहरूले चाहिँ पूर्व सम्झिनुहुन्छ भने चुडामणि गुरुलाई बिर्सनु हुँदैन भनेर लेखेँ। एउटा आफ्नो मत हो, आफ्नो कुरा हो। हामीले यहाँ बसेर के गरिराखेका छौँ? झापाबाट दुई दुईवटा कुलपति, एउटा उपकुलपति त हामीले एकाडेमीमा पाइसक्यौँ। झापाली लेखकहरूको कुरा गर्दा अहिले यहाँ राष्ट्रिय स्तर, जिल्ला स्तर भन्ने कुरा गर्छौँ, अब त्यो भन्नु हुँदैन। हामी जम्मैका किताब राष्ट्रिय स्तरकै छन्। झापामा छापेको हुनाले झापामा लेखेकोले राष्ट्रिय स्तर भन्ने होइन। जहाँबाट छापेका भए पनि तिनको गुणवत्ताले हामी सबै राष्ट्रिय स्तरका छौँ। पूर्वबाट घाम झुल्किन्छ भने जस्तै पूर्वबाट नेपाली साहित्यको एउटा आन्दोलन लिएर हिँडेको। अहिले पनि म सम्झन्छु, भवानी घिमिरेले भोक कविता आन्दोलन सुरु गर्नुभयो र त्यसमा हामी झापाका 10 जना युवाहरू उहाँका पछि पछि हिँड्यौँ 40 सालमा। त्यो भोक कविता आन्दोलनले हामीलाई वास्तवमा देशभरि चिनाएको थियो। भवानी घिमिरेले कहिले सडक कविता आन्दोलन भनेर हिँड्नुहुन्थ्यो। चुडामणि गुरुले प्रकाशनको क्षेत्रबाट अहिले पनि यो उमेरमा पनि यति मोटा मोटा 400-500 पेजका विशेषाङ्कहरू प्रकाशित गरेर देशभरि छर्ने काम गर्नुहुन्छ। यस्ता यस्ता अभिभावकहरू पाएको हाम्रो जिल्ला, त्यसकारण हाम्रा कृतिहरू, हामी लेखकहरू आत्मनिर्भर भएका छौँ। 2048 सालमा पहिलोपल्ट झापा जिल्लामा जम्मा 8वटा किताब एकै वर्ष छापिँदाखेरि कत्रो कुरा भयो भनेर पहिले पत्रिकामा लेखेँ। 48 सालदेखि आज 74 साल सकियो, 75 साल सकिन आँट्यो। हामीले 1000 भन्दा बढी किताब त झापाका मात्रै छापिसक्यौँ होला। सब किताब भेला गरेर झापा पुस्तकालय बनायो भने, झापाका मात्रै किताब हेर्ने भने एउटा सानो सानो पुस्तकालय जति किताब भइसकेका छन्। ती पुस्तकहरू विभिन्न प्रकारका पुरस्कारहरूबाट सम्मानित भइसकेका छन्। त्यसो हुनाले हाम्रो लेखन, हाम्रो स्तर सब एउटै हो।
अब वैचारिक दृष्टिकोणले संसारभरि चलेका विभिन्न वैचारिक धारहरू सबै ठाउँमा चलेपछि हामी कहाँ पनि चल्छन्, चलिराखेकै हो। नेपालको राजनीति नै क्रान्तिकारी धारबाट सुरु भएको हो। 1996मा जब शहीदहरू भए, क्रान्ति सुरु भयो, 7 सालदेखि अस्ति 72 सालसम्म संविधान नआउन्जेलसम्म जुनसुकै विचारको राजनीतिक पार्टी भए तापनि सबैको चरित्र एउटै थियो, क्रान्तिकारी, नयाँ समाज बनाउने, नयाँ युग ल्याउने, हात हतियार उठाउने, युद्ध गर्ने, जुलुस गर्ने, नारा गर्ने, ढुङ्गा हान्ने, सब एउटै लहर थियो। नेपालको साहित्य प्रगतिशील छ। प्रगतिवाद मार्क्सवादसँग आधारित अलग दृष्टिकोणको लेखन प्रगतिवादी धारा हो, संसारभरि त्यही भन्छन्। तर प्रगतिशील धारा भनेको समग्र नेपाली साहित्यको धारा भनेको प्रगतिशील धारा हो। त्यसैले हामीले यहाँ प्रगतिवाद, प्रगतिशील यस्तो भनेर धेरै बहस विवाद गर्ने समय मेरो सकियो। यथार्थमा हामीले गएर हेऱ्यौँ भने हामी सबै प्रगतिशील धाराका लेखक हौँ। राजनीतिसँग जोडिएकोले, राजनीतिको पार्टीको नजिक टाढा भएकोले फरकै देखिनका लागि हुनुपर्छ भन्ने त्यो आफ्नो ठाउँमा होला, तर समग्र समालोचनाका आँखाले हेऱ्यो भने नेपाली साहित्य एउटै धारामा छ। मार्क्सवादी धारा अलग देखिन्छ, त्यो कम्युनिस्ट पार्टीसँग जोडेर जाने हो, नत्र भने समग्र लेखकहरूको धारा एउटै हुन्छ, मैले बुझेको छु। र आज यहाँ तिनजना व्यक्तित्वहरू जो सम्मानित हुनुभयो, उहाँहरूको अघि जुन परिचय दियौँ त्यो परिचयमा अझ थप्ने कुरा धेरै छन् र उहाँहरूले यो गरेको योगदानको यथार्थ आज यहाँ कदर भएको छ। उहाँहरू अग्रज हुनुहुन्छ। मैले पनि उहाँहरू सँगसँगै बसेर यहाँको साहित्यिक यात्रा गरेको हुँ। 40 वर्ष मेरो म 7 वर्षदेखि झापामा आएको हुँ। जन्मेको 7 वर्षपछि झापा आएपछि 47 वर्षको भएर म काठमाडौँ जाँदा 40 वर्ष मैले पुरा समय यहाँ बिताएको हुँ। त्यो 40 वर्षमा एक दिन पनि गोमन सापले टोकेको भए म हुने थिइनँ। हामी सबैजना गोमन सापले नटोकेर यहाँ छौँ। यो त्यस्तो जिल्ला थियो र हामीले गरेको जीवन बाँच्ने सङ्घर्षदेखि, खाने सङ्घर्षदेखि, लेख्ने पढ्ने सङ्घर्षदेखि, राजनीतिक सङ्घर्षदेखि सब छ। यो साहित्यको दृष्टिकोणमा आउँदा, साहित्यको बाटोमा गइसकेपछि हामीले साहित्यका कुरा गर्छौँ। कसैको पनि लेखनमा मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, हामीको कुनै पनि मान्छे विभिन्न अहिलेको संविधानले हामीलाई विभिन्न दल पार्टीहरूलाई विश्वास गरेर भोट हाल्ने बाटो खोलिदिएको छ। यही बाटो खोल कतिजना मान्छेहरू यो देशमा शहीद भए। यो बाटो खोलेको हाम्रै निम्ति हो, हामीले लडेर आएको हो। भोट कहाँ कहाँ हाल्ने आफ्नो आफ्नो मतको कुरा होला, तर लेखनमा कहीँ पनि कसैको पनि लेखनमा यसलाई मारौँ, यसलाई लुटौँ, यसलाई ठगौँ, यो मजदुरलाई समाप्त गरौँ, यो महिलालाई बलात्कार गरौँ, बालकहरूलाई हेपौँ, बुढाबुढीलाई ठोकौँ, यो गरिबहरूलाई यस्तो गरौँ, धनीलाई बचाउँ भनेर मैले चाहिँ आजसम्म नेपाली साहित्यमा कुनै पनि किताब पढेको छैन। कुनै लेखक कुन विचार र कुन पार्टी विश्व आस्था राख्छ त्यो संसार त्यसले लेखेको चाहिँ त्यही हुन्छ भन्ने हामीले भनिरह्यौँ भने हामी हाम्रो साहित्य हामी कहीँ पनि प्रतिस्पर्धी हुँदैनौँ। विश्व साहित्यका नजरमा हामीले उभिनुपर्छ। संसारका ठुला ठुला मार्क्सवादीहरू अमेरिकामा छन्। अमेरिकाको विश्वविद्यालय ठुल्ठुला मार्क्सवादी चिन्तनहरू विकास गरेको छ। त्यहाँ राजनीतिमा मार्क्सवादले शासक चुनाव जित्छ कि जित्दैन त्यो मतलब भएन। भारतमा पनि अरू ठाउँमा पनि मार्क्सवाद एउटा विचार हो, एउटा दर्शन हो, दृष्टिकोण हो। त्यही विचार, दर्शन र दृष्टिकोणलाई आधार बनाएर राजनीति गर्ने पार्टीहरू बनेर जान्छन्। ती पार्टी अलग चिज हो, विचार दृष्टिकोण अलग चिज हो। एउटा पूर्वीय आध्यात्ममा विश्वास गर्नेले गीतालाई जसरी दर्शन मान्छ, आधुनिक विज्ञान र दर्शनसँग जोडिएको मार्क्सवाद हो। तर त्यसलाई हामीले राजनीतिक दल पार्टीका आधारले रेखा तान्दै गयौँ भने एउटै पार्टीभित्र पनि अनेक रेखा हुन्छन्, एउटै कम्युनिस्ट पार्टीभित्र पनि अनेक रेखा हुन्छन्। हामी लेखकहरू हामी रेखा कोर्ने होइन, रेखा मेट्नेहरू। मानिस मानिसलाई जोड्ने हाम्रो लेखन हुनुपर्छ। मानिस मानिसलाई तोड्ने, छुट्याउने, एक अर्काभित्र घृणा फैलाउने खालको हाम्रो लेखन पनि हुनुहुँदैन, हाम्रो विचार पनि हुनुहुँदैन र हाम्रा बहसहरू पनि हुनुहुँदैन। झापामा त यो कुरा जहिले पनि म भन्थेँ, अहिले पनि म यही भन्छु। र मैले अस्ति एउटा लेखेँ, चुडामणि गुरुले तल कमेन्ट पनि गर्नुभयो। मैले कान्तिपुरमा लेखेको थिएँ, घरभित्र छत, घर बाहिर आकाश, अब हाम्रो टाउकोमाथि त्यति चिज हुनुपर्छ। त्योभन्दा बाहेक भारी हामीले कसैको बोकेर नहिँडौँ, कसैको पनि डोको र ढाका बोकेर हामीले अब कहीँ पनि पुर्याउनु पर्दैन, जति पुर्याउनु पर्थ्यो पुर्यायौँ भनेर मैले लेखेँ। र यो मेरो आफ्नो दृष्टिकोणसहित म यहाँहरू सबैलाई शुभकामना दिन्छु। यो आजको अधिवेशन सफल होस् र झापाको साहित्यिक गतिविधिमा यो एकदम सफल भएर गएको छ। हामी यो साहित्यिक यात्रामा हामी एक धार भएर एक ठाउँ भएर हिँड्न सकौँ, मिल्न सकौँ, हाम्रा बहसहरू हाम्रा विभेदहरू अब मेटिँदै जाउँ र देशको राजनीति नयाँ युगमा प्रवेश गर्दा हामी लेखकहरू चाहिँ कुन युगमा बस्ने भन्ने हामीले सोचौँ।
यति भन्दै यो कार्यक्रमलाई शुभकामना दिन्छु र आज सम्मानित व्यक्तित्वहरूमा म आदर व्यक्त गर्दै बिदा लिन्छु। हवस् त, नमस्कार।